श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 17औं प्रकरण घुम्ने लीला। हे प्रियतम वर, आउनुहोस्, अब फुँडडी अथवा घुम्ने खेल खेलौं। यस खेलमा खुब चक्कर लगाएर घुम्नु पर्छ। हे प्रियतम, घुम्दा घुम्दा रिङ्गटा लागे पनि हात छोड्नु हुँदैन। हात छोडिदिनु भयो भने धर्मराएर लडिनेछ, तब सबै साथी हाँस्लान्। त्यसैले बल गरेर खेल्नु पर्छ। घुम्दाखेरि हात नछोड्नु होला। फुँडीको खेलमा हजुर घुम्न त घुम्नुहुन्छ, परन्तु आफू लडिएला कि भनेर अलि ठाडो भई आफ्नो अङ्ग जोगाएर घुम्नुहोला। हे प्रियतम, यो खेलमा पछाडि टाउको झुकाएर घुम्नु पर्दछ। हे सखी, यो जोडी खुबसँग घुमेको तिमीहरू हेर, बलले घुम्दछन्। तिमीहरू इन्द्रावतीको अङ्ग हेर। हे सखी, यसरी गाउँदा घुम्दा म चुम्बन पनि दिन्छु। फुँडीको खेलमा भङ्ग पनि गर्दिन। मैले त्यसो गर्न सके भने सबैले मलाई स्याबासी दिनु। घुम्दा घुम्दै कण्ठमा अङ्कमाल पनि गरिहालिन्। फेरि उति नै खेरी उस्तै गरेर घुमेकी पनि छिन्। यसो चुम्बन गरेर फेरि अलग भई जान्छिन्। फेरि अघि जसरी घुमेकी थिइन् उसै गरी घुम्न थालिन्। हे सखी, जसरी मैले श्रीकृष्णका साथमा खेले त्यसरी नै तिमीहरू पनि खेल, तब म तिमीहरूलाई स्याबासी दिनेछु। यसरी लटक मतक चालले बीचबीचमा आनन्द लिन सक्यौ भने म तिमीहरूको दासी हुनेछु। हे सखी, म सत्य भन्दछु, तिमीहरूलाई अलिअलि शर्म लाग्दछ। बोल्दा पनि सत्य बोल्ने र प्रत्यक्ष खेलमा पनि इन्द्रावतीले लाज शर्म राख्दिनन्। हे सखी, म सत्य भन्दछु, तिमीहरूलाई अलिअलि शर्म लाग्दछ। बोल्दा पनि सत्य बोल्ने र प्रत्यक्ष खेलमा पनि इन्द्रावतीले लाज शर्म राख्दिनन्। इन्द्रावतीले लाज शर्म राख्दिनन्। चौपाई 8, प्रकरण 17, चौपाई 484। बोलो श्री प्राणनाथ प्यारे की जय।